मान्छेले जे भन्छ त्यो पनि ठिकै छ।
मेहनतै गरी।
मेहनतै गरेको छौँ। मान्छेको बोल्नेको जिउरो काट्न मिल्दैन, चक्कु लगाएर घाँटी काट्न मिल्दैन। के गर्ने?
हान्याको त हात समात्ने, बोल्नेको कहीँ समात्ने?
बोल्नेको के
बोल्यो त बोल्यो। एकजनाका कानबाट लाखौँका कानमा जान्छ मुखबाट। त्यो हो। अब गर्ने के दिदी, जे जस्तो छ ठिकै छ। चोर्नी भनन्, डाँका भनन्, गुन्डा भनन्, जे भनन् भनन्, सरकारले छाप नलगा बस। छाप लगाएपछि त रोडमा नचल्नान्, त्यो बाँचेको के सार? गर्ने त जे पाउन भन्ने। गर्ने खाने हो, सकेसम्म खाने हो, नसके अनि के गर्ने? अनि त्यहाँनिर एउटा बुढाबुढी हेर्नु दिदी, दुई तलाको एकाले बनायो, दुई तलाको एकाले बनायो, छोरा बुहारीले बस्न त्यहाँ। तल कारखाना चोक्ने र बाहुन गर्थ्यो कि बाहुन। त्यो तपाईँले सोध्यो। गरेपछि बड्डा सागरका घर बस्या, त्यहाँबाट उनीबाट त्यहाँनिर दियो, 3 महिना।
ए, उसको त्यो श्यामको मामा। श्याम भट्टराईको मामा हो कि त्यो तपाईँले भनेको मैले बुझिहालेँ। बाहुन।
बाहुन।
त्यो पर त्यो हाम्रो चालिसे लेख्छ नि, के लेख्छ नि, माथि त्यो सरदार काको छ नि, काको घरको यतापट्टि त्यो दिपा, दिपा।
चालिसे। दिपाको सासु,
दिपाको ससुरा।
लक्ष्मी, दिपा, बुहारी। दुई दुई तलाका बनायो नि तिनले।
थाहा छ, थाहा छ।
ती नातिपुती ना बुढाबुढीले यतातिर के दिने, त्यहाँ ती बुढाबुढीलाई देख्यो भने ती दुई बुहारीले देखा। अनि त्यो बुढाबुढीले ब्याज लगाउँदा रहेछन्, एक दिन बर्थडे दिन, त्यहीको सागरको घरबाट निकाल्दा। बरु मेरा छोरा बुहारीले एउटा कोठा दिनु, हामी भाडा तिर्यौँ। बाहिरको भन्दा इज्जत हुन्थ्यो। भाडा खायौँ, तिमीले नभन्ने, भाडा तिर्यौँ, हामीले नभन्ने। उनीलाई छोरा बुहारीसँग बस्या भन्ने इज्जत, उनलाई सासु ससुरा पाल्याएको भन्ने इज्जत। त्यो बाहिर नहुन्न, बरु मलाई एउटा कोठा दिए हुन्थ्यो भनी त रुनु। यति जाँदा मेरा छोराले लेखेर लागेको मलाई। तर तिनको लागि हामीले सुर्खेत छाडेर बस्नु छाडेर महाभारतले खोज्दाखेरि अलिकति यसो गरेर म त्यहाँबाट यहाँ बेलाका घर,
कहाँ बस्छ?
हिराका घर बस्या।
हिरा भने हाम्रो सुर्खेतको हिरा यो यतापट्टि।
तिनका घर बसे, धेरै त्यहाँ बसे, 1-2 वर्ष। बड्डा बड्डीसँग दुई चार